हाम्रो देशमाथि लामो समयदेखि चल्दै आएको भारतीयको दादागिरी पछिल्लो समय झन्झनै बढ्न थालेको छ। केही दिन अगाडि नेपाली पक्षसँग अनुमति नलिई वा भनौँ नसोधी नै नेपाली आकाश प्रयोग गरी भारतीय आईटीबीपीका महानिर्देशक कालापानी स्थित रहेको गुन्जी क्षेत्र निरीक्षण गर्न पुगेको खुल्न आएको छ। सामान्यतया एउटा देशले अर्को देशको आकाश अनुमति बिना प्रयोग गर्न नपाइने चलन छ, तर भारतीय पक्षले भने पटक पटक नेपाली आकाश नेपालको अनुमति बिना नै यसरी प्रयोग गर्दै आइरहेका छन्। यस्तै फेरि रौतहटको गौर र भारतको बैगरनिया सिमानामा पनि भारतीय पक्षले मर्मतको बहानामा एकतर्फी अग्लो र बलियो बाँध बनाउन थालेका छन्। नियमअनुसार सीमा क्षेत्रको 10 गजा वा त्यसको नजिक दुवै देशको सहमति बिना कुनै पनि भौतिक संरचना निर्माण, विस्तार वा परिवर्तन गर्न पाइँदैन। तर भारतले एकतर्फी रूपमा बनाएको 15 फिट अग्लो र 5 किलोमिटर लम्बाइको बाँधमा यो पटक झनै अग्लो बनाउने उद्देश्यले माटो थप्ने काम भइरहेको छ, जसले गर्दा पानीको बहाव रोकिएर नेपालतर्फ रौतहटको राजदेवी नगरपालिकाको बेलबेचुवा, ब्रह्मपुरी, लक्ष्मीपुर, सदरमुकाम गौरका 9वटा ओडा र ईशानाथ नगरपालिकाको बैरिया, औरैया र बन्जरहा गाउँ वर्षेनी डुबानमा पर्दै आएको थियो भने यो पटक भारतले बाँध थप अग्लो र चौडा बनाएको कारण नेपालतर्फका थप क्षेत्रहरू डुबानमा पर्ने देखिएको छ। भारतले आफ्नो बिहार राज्यका केही क्षेत्र डुबानबाट जोगाउनको लागि उक्त बाँधको निर्माण गरेको छ भने डुबान हुँदै गर्दाखेरि नेपाली पक्षले गएर बाँध भत्काइदिएला भनेर हात हतियार सहितको एसएसबी 24 घण्टा बाँधमा राख्ने गरेको स्थानीयहरू बताउँछन्। यति मात्रै नभएर केही हप्ता अगाडि मात्रै नेपालको आफ्नै भूभागमा रहेको सुस्ता क्षेत्रमा तटबन्धन बनाउँदै गर्दा पनि भारतीय एसएसबी आएर अवरोध गर्दै काम रोक्न नेपाली पक्षलाई दबाब दिएको थियो भने त्यसको केही दिनपछि त्यही सुस्ता क्षेत्रमा अनुमति बिना हात हतियारसहित भारतीय एसएसबी प्रवेश गरेपछि सुस्ताका स्थानीयवासीले यो बिहार होइन भन्दै कडा प्रतिकार गरेर भारतीय एसएसबीलाई त्यहाँबाट खेदाएका थिए। यसरी हेर्दा लामो समयदेखि चल्दै आएको भारतीय दादागिरी अब झन्झनै बढ्दै गइरहेको देखिन्छ। भारतीय पक्षमा चाहे प्रहरी होस्, चाहे हेलिकप्टर होस् या स्क्याभेटर पटक पटक बिना अनुमति नेपाल प्रवेश गर्ने गरेको छ। तर नेपालबाट भने भारतीय बजारमा 2-4 रुपियाँ सामान सस्तो पाउने आशले केवल किनमेल गर्न तुइनबाट झुन्डिएर जाँदै गर्दा पनि भारतीय पक्षले तुइन नै काटेर नेपालीहरूलाई खोलामा झारिदिने, सीमा क्षेत्रमा खेतीपाती गर्न गएको किसानमाथि गोली प्रहार गर्ने जस्ता घटनाहरू पटक पटक सार्वजनिक भइरहेको हुन्छ। आजसम्म कसैको अधीनमा नगएको नेपालले केही सय वर्ष अगाडि मात्रै ब्रिटिसको गुलामीबाट मुक्त भएको भारतको पटक पटक यसरी हेपाई सहनु पर्दा हामी सबै नेपालीहरूको चित्त त दुख्छ नै। र यो सबै हुनुको पछाडि एउटै मात्रै कारण छ कि हाम्रो देशले एउटा गतिलो शासक पाउन नसक्नु। खैर अब थोरै कुरा गरौँ नेपाललाई भारतले हरेक कुरामा यसरी हेप्नुको कारण के हो त भन्ने बारे, जसको मुख्य कारण हो हाम्रो देशको परनिर्भरता। किनकि हामी हाम्रो देशभित्र केही पनि कुराहरू उत्पादन गर्न सकिरहेका छैनौँ। हरेक कुराहरू, चाहे त्यो हामीले खाने कुरा होस्, चाहे त्यो लाउने कुरा होस्, चाहे विज्ञानका कुरा होस्, चाहे चढ्ने कुरा होस्, हरेक कुरा हामीले जति पनि प्रयोग गर्ने दैनिक सामग्रीदेखि हाम्रा विलासी कुराहरू सबै कुराहरू चाहिँ छिमेकी देशहरू, अझ खास गरिकन मुख्य बजार चाहिँ भारत हो। यदि भारतले सबै कुरा नेपाललाई बन्द गरिदिने हो भने नेपालमा खानको लागि धौधौ हुने अवस्था छ, अस्पतालहरू नचल्ने अवस्था छ, होइन, चुलोहरू नचल्ने अवस्था छ, होटलहरू नचल्ने अवस्था छ। हाम्रो देशभित्र केही कुराहरू बन्न सकिरहेको छैन। हाम्रो देश अरू त अरू हामीले भन्ने गर्छौँ हाम्रो देश कृषि प्रधान देश हो, तर हाम्रो देश कृषिमै पनि निर्भर छैन। भारतले चामल रोकिदिने हो भने, भारतले चिनी रोकिदिने हो भने नेपालमा गाह्रो हुने अवस्था छ। त्यस कारणले गर्दाखेरि यो समस्या के हो भने सबै कुरा हामी अरूको भरमा बाँचिरहेका छौँ, अरूको आशमा हामी परनिर्भरतामा बाँचिरहेका छौँ भने अब हाम्रो स्वाधीनताको मात्रै कुरा गर्न हुँदैन। अभियसली कुरा हो, जब हामी अरू देशसँग सबै कुरा चाहिँ होइन परनिर्भर रहन्छौँ भने त्यो देशले हामीलाई हेप्छ नै। किनभने जसले दिन सक्छ उसले लिने, जसले दिन्छ लिनेलाई चाहिँ हेप्ने एउटा चाहिँ सामान्य चलिआएको परम्परा हो। त्यस कारणले गर्दाखेरि अब हाम्रो देश साँच्चै अरू देशको यस्तो हेपा प्रवृत्तिबाट बाहिर निस्केर चाहिँ आफ्नै स्वाभिमानमा उभिनको लागि सबैभन्दा पहिले यो हाम्रो देशभित्र हामी आफै परनिर्भरतालाई हटाएर हामी आफै चाहिँ आफ्नो खुट्टामा उभिन जरुरी छ। हाम्रो देशमा चाहिने, हाम्रो देशका नागरिकलाई चाहिने कुराहरू अब देशभित्रै बन्न जरुरी छ। जबसम्म हामी अरू देशको परनिर्भरतामा रहन्छौँ तबसम्म हाम्रो स्वाभिमानमाथि यसरी नै पटक पटक चोट लाग्ने गर्दछ। त्यस कारणले गर्दाखेरि आशा गरौँ अबका केही वर्षहरूमा अहिलेको नयाँ सरकारले हाम्रो देशलाई परनिर्भरताबाट हटाएर आत्मनिर्भरतामा ल्याउन सकोस् भन्ने आशा गरौँ। र यो भारतीय पक्षको पटक पटकको यस्तो हेपा प्रविधि र यो किसिमको प्रविधि विरुद्ध चाहिँ नेपाल सरकार बोल्नुपर्छ र अहिलेको सरकारले राम्रोसँग कूटनीतिक नोट पठाएर यसमा आफ्नो स्पष्ट अडान राखोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ।